ल साथीहरू सबैजनालाई नमस्कार है। अस्तितिर हामीले छोसा अथवा विभक्तिको बारेमा पढिरहेका थियौँ। त्यसलाई चाहिँ अब तपाईँहरूलाई सम्झिनको लागि सजिलो तरिकाले एकचोटि म एउटा लिस्ट बनाइदिन्छु है त। नाउन सरी विभक्तिको बारेमा याद गरिरहेको थियौँ हामीले। छोसा, छोसा भनेको विभक्तिको बारेमा याद गरिरहेका थियौँ। विभक्ति अब यसलाई याद गर्ने सजिलो तरिका छ। अब जस्तै के पढ्नुभयो त तपाईँले छोसामा भन्दाखेरि नाउन अथवा प्रोनाउन प्लस इ र गा भनेको के रहेछ त? इ र गा भनेको ले रहेछ। यसरी याद गर्नु होला। अब फाच्छिम भएमा नाउन अथवा प्रोनाउनको अन्तिमको अक्षरमा फाच्छिम भएमा इ आउँछ, फाच्छिम नभएमा गा आउँछ भन्ने कुरो बुझिसक्नु भयो। अर्को नाउन अथवा प्रोनाउन, नाउन अथवा प्रोनाउन प्लस उल र रुल भनेर पढ्नुभयो। उल र रुल भनेको चाहिँ के रहेछ? लाई रहेछ हो। अब यसमा पनि के भयो त? नाउन अथवा प्रोनाउनको अन्तिमको अक्षरमा फाच्छिम भएमा उल आउँछ भने नाउन अथवा प्रोनाउनको अन्तिमको अक्षरमा फाच्छिम नभएमा रुल आउँछ, जसलाई हामीले अस्ति नै पनि यसलाई मैले धेरै व्याख्या गरिरहेको थिइनँ, सम्झिनको लागि सजिलो होस् भनेर मैले एउटै एउटै लिस्टमा चाहिँ बनाइदिनु लागेको है। ल अर्को नाउन प्लस अथवा प्रोनाउन प्लस के त? नाउन अथवा प्रोनाउनको पछाडि चाहिँ उन र नुन, उन अथवा नुन आयो भने चाहिँ यसको अर्थ के हुँदो रहेछ? चाहिँ हुँदो रहेछ हो। फेरि माथिदेखि हेर्नु होला, नाउन अथवा प्रोनाउनको पछाडि इ अथवा गा जोडेर आयो भने चाहिँ यसको अर्थ ले हुँदो रहेछ भने फाच्छिम भएमा इ आउँछ, अन्तिमको अक्षर फाच्छिम नभएमा गा आउँछ। जस्तै सीताले, रामले भन्ने कुरा यसमा आउने भयो। नाउन अथवा प्रोनाउनको पछाडि उल अथवा रुल जोडेर आयो भने फाच्छिम भएमा उल आउँछ। नाउन अथवा प्रोनाउनको अन्तिमको अक्षरमा फाच्छिम छ भने उल आउँछ, फाच्छिम छैन भने रुल आउँछ। अब यसमा पनि लाई, जस्तै सीतालाई, रामलाई भन्ने बेलामा आउने भयो है। तल्लोमा जाउँ, नाउन अथवा प्रोनाउनको पछि उन र नुन आयो भने चाहिँ के हुने रहेछ? चाहिँ हुने रहेछ। अब कस्तो अवस्थामा उन राख्ने, कस्तो अवस्थामा नुन राख्ने त भन्दाखेरि नाउन अथवा प्रोनाउनको अन्तिमको अक्षरमा फाच्छिम आएमा उन, फाच्छिम नआएमा नुन। अस्ति हामीले पढिसकेका छौँ योभन्दा धेरै, मैले सर र एउटै मात्र लिस्ट बनाइदिन्छु है त। ल अर्को नाउन अथवा प्रोनाउनको पछाडि नाउन अथवा प्रोनाउन प्लस ए भनेर पढ्नुभयो है त। यो ए भनेको के रहेछ त? मा, जस्तै कोरियामा, बजारमा हो, ठाउँको पछाडि मा आउनु भयो। समयको पछाडि बिहानमा, बेलुकामा, दिउँसोमा, 1 बजेमा, 2 बजेमा। अब यसलाई मैले धेरै व्याख्या गरिराखिनँ सर, तपाईँलाई एउटा सम्झिनको लागि लिस्ट सजिलो होस् भन्नको लागि मात्रै। अर्को के पढ्नुभयो? नाउन अथवा प्रोनाउनको पछाडि एस आउँदो रहेछ। एस भनेको के रहेछ त? एस, यसलाई एस भन्न पाइँदैन। एस, एस भनेको चाहिँ बाट हो, बाट कहाँ लाग्छ यो? यो चाहिँ ठाउँमा, स्थानमा, ठाउँमा। जस्तै हामीले अस्ति नै व्याख्या के गरिसक्यौँ त? कोरियाबाट, नेपालबाट, बजारबाट, स्कुलबाट, ठाउँमा लाग्ने भयो। ठाउँको नामको पछाडि चाहिँ के लाग्ने भयो? एस। यो भनेको बाट अथवा देखि हुँदो रहेछ, ठाउँमा लाग्दो रहेछ भनेर बुझ्नु हो भने अर्को नाउन अथवा प्रोनाउनको प्लस पछाडि चाहिँ बुथ, बुथ लाग्यो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो पनि बाट अथवा देखि नै हो, यो पनि बाट नै हो। अब यो चाहिँ कहाँ लाग्छ त भन्दाखेरि यो समयमा लाग्ने भयो, समयमा हो। यो पनि कहाँ लाग्छ? समय। जस्तै बिहानबाट, दिउँसोबाट, समय बुझाउने नामहरू जे जे छ सबै के भयो? बुथ लाग्ने भयो। पोहोरबाट, यसपालिबाट, होइन, एक महिनाबाट, 2 महिनाबाट, यो सबै समय जनाउने चिजमा चाहिँ बाट लाग्दो रहेछ। 2 बजेबाट, 3 बजेबाट जसरी भन्नुपर्दाखेरि पनि समयको पछाडि चाहिँ बुथ लाग्दो रहेछ भनेर याद गर्नु पर्यो। अर्को के पढ्नुभयो तपाईँलाई भन्दाखेरि नाउन अथवा प्रोनाउनको पछाडि नाउन अथवा प्रोनाउन प्लस ए भनेर पढ्नुभयो हो। अस्तितिरको भिडियो पनि एकचोटि सर हेर्नु होला, अथवा तपाईँलाई सम्झिनको लागि सजिलो होस् भनेर मैले सर र विभक्ति कति पढ्यो त्यो सबै एउटै लिस्टमा बनाइदिनु लागेको हो। उयो भनेको यसलाई ए भन्नु पर्यो। यो भनेको चाहिँ अब को, जस्तै नाम अथवा सर्वनामको पछाडि को आयो भने चाहिँ सीताको, रामको हो, सीताको झोला हो, कोरियाको कल्चर हो, यस्तो बेलामा चाहिँ ए आयो भने को हुने रहेछ भनेर बुझ्नु पर्यो। ल यतिलाई एकचोटि सर याद गर्नु होला। त्यसपछि म नम्बर वाइज पनि गरिदिन्छु। 1, 2, 3, 4, 5, 6, 7वटा। यतिलाई सर एकचोटि याद गर्नु होला। त्यसपछि बाँकी भएको म एउटा लिस्ट बनाइदिन्छु, कपीमा सँगसँगै सार्नु होला है। यो केही समस्या छ भने सोध्नु है। छोसा विभक्ति, यसलाई मैले व्याख्या गरिदिइराखिनँ, किन भन्दाखेरि हामीले पढिसकेको मैले तपाईँहरूलाई सम्झिनको लागि कपीमा यसरी लेखेर याद गर्नुभयो भने हुन्छ भन्नको लागि हो। ल यो सबै अस्ति हामीले पढिसकेका कुराहरू यिनीहरू एउटा लिस्ट बनाउनु होला अनि मजाले याद गर्ने है। ल सर सार्नु होला एकचोटि। ल यसलाई मैले मेटाइदिएँ है, सर सार्नु होला अनि मेटाइदिन्छु। ल यो बनाउँदै गर्दाखेरि कसैलाई बिचमा समस्या छ भने सोध्नु भन्नु है। ल यसलाई मैले मेटाइदिएँ। 8 नम्बरमा काजी भनेर पढ्नुभयो। काजी भनेर के रहेछ त? सम्म। सम्म यो चाहिँ कहाँ लाग्ने भयो? समयमा पनि लाग्छ, प्लस अर्को केमा लाग्छ? स्थान अथवा ठाउँमा पनि लाग्ने भयो हो। जस्तै अस्ति हामीले धेरै बनाइसकेका छौँ, बिहानदेखि बेलुकासम्म। बिहान भनेको समय हो, बेलुका भनेको के हो त? समय हो। जस्तै बिहानदेखि बेलुकासम्म भन्दाखेरि यही नै लाग्ने भयो। अब यो ठाउँदेखि यो ठाउँसम्म भन्दाखेरि पनि काजी नै लाग्ने भयो। यो चाहिँ सम्म हो, समयमा पनि लाग्छ, ठाउँमा पनि लाग्छ भनेर बुझ्नुहुन्छ। 9 नम्बरमा उरो, उरो र रो भनेर याद गर्नुभयो। उरो र रो भनेर के रहेछ? द्वारा, तिर, मा भन्ने अर्थ हुँदो रहेछ हो। जस्तै म चम्चाद्वारा साधनमा युज हुने भयो, कुन साधनद्वारा हामीले काम गरिरहेका छौँ त्यसमा युज हुने भयो। जस्तै म चम्चाद्वारा भात खान्छु, हामीले अस्ति बनाइसक्यौँ होइन त। म बसद्वारा चाहिँ यो ठाउँमा आइपुगेँ हो। यस्तो अवस्थामा चाहिँ कुनै साधनलाई, कुनै वस्तुबाट चाहिँ हामीले सेवा लिइरहेको छौँ अथवा त्योबाट चाहिँ काम गरिरहेको छौँ भने केमा आउनु भयो? द्वारातिर मा आउनु भयो। जस्तै कोरियातिर भन्दाखेरि लाग्ने भयो, चम्चाद्वारा भात खान्छु होइन, यस्तै भन्दाखेरि लाग्ने भयो। अस्ति मैले यसको बारेमा व्याख्या गरिदिइसकेको छु, भिडियो हेर्नु होला है। ल 10मा यहाँ चाहिँ नाउन अथवा प्रोनाउन लेख्नु छुट्याएको छु, लेख्नु होला है माथि। नाउन अथवा प्रोनाउन आफै लेख्नु त्यो सबै नाउन अथवा प्रोनाउनमै लाग्ने भयो। 8 नम्बरमा नाउन अथवा प्रोनाउन प्लस काजी भनेको सम्म भयो। 9 नम्बरमा नाउन अथवा प्रोनाउनको पछाडि उरो र रो आयो भने चाहिँ द्वारा, तिर, मा हुँदो रहेछ भने 10मा छ दो भनेर पढ्नु भयो नि त। नाउन अथवा प्रोनाउनको पछाडि दो आयो भने के हुँदो रहेछ? पनि हुँदो रहेछ भनेर पढ्नुभयो। नाउन अथवा प्रोनाउन प्लस दो पनि, म पनि, राम पनि, कोरिया पनि हो, जेमा पनि आउनुभयो। म पनि, म भनेको के हो त? मेरो नामको सट्टामा प्रयोग हुने प्रोनाउन भयो। राम पनि भनेको राम नाम भयो, नामको पछाडि पनि दो लाग्दो रहेछ। हानगुक्दो भनेको कोरिया पनि, सागुवा भनेको फलफुलको नाम स्याउ भयो, स्याउ पनि, यसरी आउनुभयो। 11 नाउन अथवा प्रोनाउन प्लस मान भनेर पढ्नुभयो। मान भनेको के रहेछ त? मात्र हो, मात्र। ल पैसा मात्र हो, स्याउ मात्र, म चाहिँ चिया मात्र पिउँछु, म चाहिँ रोटी मात्रै खान्छु, यस्तो अवस्थामा चाहिँ मान भनेको के रहेछ? मात्र रहेछ। 12 नाउन अथवा प्रोनाउन प्लस दुल भनेर पढ्नु भयो।
अब दुल भनेको के हो त? हरू हो, मान्छेहरू, जनावरहरू, सामानहरू हो। एक वा एक भन्दा बढी चिजलाई जनाउँदाखेरि चाहिँ हरू आउने भयो, यो हामीलाई थाहा छ। अर्को 13मा चुङ भनेर पढ्नुभयो। चुङ भनेको नाउन अथवा प्रोनाउनको पछाडि है, यो पनि नाउन अथवा प्रोनाउन प्लस चुङ भनेको के रहेछ? चुङ भनेको जति हो, जति, जति लगभगको कुरा गर्दाखेरि तिर, एक बजीतिर, एक बजी जति, यति जति, 1000 जति, अनुभवको कुरा गर्दाखेरि, लगभगको कुरा गर्दाखेरि, अनुमान भए लगभगको कुरा गर्दाखेरि चाहिँ आउने रहेछ। ल हामीले यति पढिसक्यौँ, अझै एक दुईवटा छ, यो सर र एकचोटि यो पनि साइड सक्नु होला, एउटा लिस्ट बनाएर मजाले याद गर्ने तरिकाले, त्यसपछि म अर्को लेखाइदिन्छु है। यो पढिसकेको कुरालाई मैले रिभिजन गराइदिएको है, यो पढिसक्नुभयो सर र लिस्ट बनाउनको लागि मात्रै लेखाइदिएको यो। ल यहीँ एउटै छ, एउटा मात्रै। एगे भनेर पढ्नुभयो, एगे, त्यसपछि हान्थे भनेर पढ्नुभयो, हान्थे, त्यसपछि गे भनेर पढ्नुभयो। यो सबै के रहेछ? सँग हो, सँग, सँग रहेछ भनेर याद गर्नुभयो। ल 14-15वटा हामीले पढ्यो, अझै एक दुईवटा छ, यति चाहिँ मजाले याद गर्नु पर्यो है। र यसपछि आज हामी चाहिँ मौसमको बारेमा थोरै केही कुराहरू लेख्छौँ। मौसम भनेको जस्तै मौसम ऋतुको बारेमा।
हो सर, विभक्ति।
हजुर के भन्दै हुनुहुन्छ?
सर नाउन अथवा प्रोनाउन लाग्दैन र 14 नम्बरमा?
लाग्छ, त्यहाँ लेख्न छुटेको हो है, लाग्छ, मजा लाग्छ, सबैमा लाग्छ। 14मा मजा सबैमा लाग्छ, नाउन अथवा प्रोनाउन सबैमा लाग्छ। नाउनको पछाडि बुवासँग हो, भाइसँग भन्ने कुरामा चाहिँ लाग्छ, सबैसँग लाग्छ।
सर एगेसा हान्तेसा छुटेछ क्या?
एगेस हान्थेस बाट लेख्ने बाँकी छ 15मा, एगेस हान्थेस लेख्ने बाँकी छ है, आउँदैछ। सर र सार्नु होला, अनि म लेखाइदिइहाल्छु। सर र सार्नु होला है, यो नोट गरेर सार्नु होला, कपीमा कति मजाले आइहाल्छ। एक दुईवटा बाँकी छ चाहिँ। ल सारिसक्नु भयो है। अर्को हेरौँ, 15 नम्बरमा नाउन अथवा प्रोनाउनको पछाडि इना र ना, इना अथवा ना भने के रहेछ? वा अथवा रहेछ भनेर पढ्नुभयो। वा अथवा स्याउ अथवा अङ्गुर खान्छु, चिया अथवा कफी पिउँछु हो, भात अथवा रोटी खान्छु भन्ने अवस्थामा चाहिँ आउने भयो। हामीले अस्ति हेरिसक्यौँ। 16मा नाउन अथवा प्रोनाउन प्लस एगेस हान्थेस र केस, यो के भयो त? बाट हो। यो चाहिँ मान्छेको पछाडि बुबाबाट, हजुरबुवाबाट, रामबाट, सीताबाट भन्ने ठाउँमा चाहिँ आउने भयो यो। लाई सँग भन्ने अर्थ पनि आउँछ यसको है। ल, लाई सँग भन्ने अर्थ आउने भयो। अब यसमा पनि दुईटा के याद गरेका छौँ हामीले, के छ चाहिँ आफूभन्दा ठुलो मान्छेलाई मात्रै लाग्छ, सिनियर मान्छेलाई मात्रै, जस्तै आफूभन्दा आदर गर्नुपर्ने मान्छेलाई मात्रै लाग्छ भन्ने यसलाई याद गरेको हो। लगभग तपाईँहरूले पढ्नु भएको यति नै होला, यसमा खासै छुटेको छैन। यो 15-16वटा याद गर्नुभएको थियो। अर्को छ राङ इराङ भन्ने पढ्नु भएन भने पढ्नु भएको छैन, सजिलै छ यो पनि। नाउन अथवा प्रनाउन प्लस राङ इराङ, राङ इराङ भन्छ। यो पनि बाट अथवा सँग भन्ने अर्थले दिन्छ यसले। ल, बाट होइन सँगलाई मात्रै बुझ्छ यसलाई, सँग। फाच्छिम भएमा इराङ आउँछ, फाच्छिम नभएमा राङ आउँछ, है। ल, तपाईँले पढ्नु भएको यति 17वटा मात्रै हो है, अरू पढ्नु भएको छैन, भएको लगभग लगभग यति नै हो। ल, यसलाई पनि सर नोट गर्नु होला अनि हामी अर्कोमा जान्छौँ है।
सर त्यो अगाडिको चाहिँ नोट गर्न पाइनँ, त्यही भएर।
कहिलेको?
के यो विभक्तिहरू अगाडिको मैले चाहिँ कति 5-6 वटा मात्रै नोट गरेको छु सर।
आजको?
अँ।
आजको ल म भिडियो पठाइदिन्छु भोलि, अनि हेर्नु होला है। मैले लगभग अघि लेखाएर मेटाइसकेँ।
ल हुन्छ सर।
त्यसपछि म सधैँ ट्याक्क टाइममा आउँछु, तपाईँहरू पनि सकभर कतिको फुर्सद नमिल्ला होइन, जबहरू गर्नुहुन्छ आउनु भ्याउनुहुन्न, सकभर चाहिँ यसो टाइम यसो ट्याक्क मिलाएर आउनु ल।
हुन्छ सर।
टाइम मिलाएर आउनु होला, मिलिहाल्छ।
हुन्छ।
मेरो फेरि 8 बजीदेखि ट्याक्क 9 बजीसम्म अर्को एडभान्स ग्रुपको लागि हुन्छ, अनि थोरै ढिलो गर्दाखेरि पनि फेरि खाना खानु पऱ्यो होइन, समस्या हुन्छ। ट्याक्क समयमा आउनु, म पनि समयमा नै ट्याक्क 7 बजी आइपुगेको हुन्छु, सबैजनाले गरिदिनु भयो सजिलो हुन्छ है। ल, अर्को अब ऋतु भन्छ होइन, खेजल भन्छ। ऋतुको बारेमा थोरै हेरौँ है त। ल, खेजल, खेजल भनेको चाहिँ ऋतु, ऋतु हो, ऋतु, ऋतु। कोरियामा ऋतु चाहिँ चारवटा हुन्छ है, चारवटा हुन्छ। पहिलोमा जाउँ, होम भनेको छ, होम भन्छ। होम भनेको वसन्त, वसन्त ऋतु। अब वसन्त ऋतु चाहिँ कहिले पर्छ त भन्दाखेरि कुन महिनादेखि पर्छ भन्दाखेरि March April May, March April May महिना चाहिँ के भयो, यो चाहिँ वसन्त ऋतु पर्छ। फागुन, चैत र वैशाख नेपालीमा है, वैशाख यो तीनवटा महिना चाहिँ के भयो त वसन्तमा पर्छ। त्यसपछि एरुम, अब यसमा पनि वसन्तमा के के हुन्छ एक दुईवटा याद गरिराख्छु त। कोसुल फिदा भन्छ, कोत भनेको फुल भयो हो, कोत भनेको फुल भयो। कोसी, कोसी फिदा भनेको चाहिँ फुल फुल्नु, फुल फुल्नु। वसन्तमा के हुँदो रहेछ, फुल फुल्ने रहेछ। त्यसपछि तात्तु तादा, ता तु आदा, तात्तु तादा भनेको न्यानो हुनु, न्यानो हुनु। यो दुईटा चाहिँ के भयो, वसन्त ऋतुको मौसमको कुराहरू भयो। फुल फुल्ने भयो एउटा, अर्को न्यानो हुने भयो होइन। ल, अर्को छ यरुम, एक नम्बर। दुई नम्बर यरुम। एरुम भनेको चाहिँ ग्रीष्म, ग्रीष्म, ग्रीष्म ऋतु। अब यो चाहिँ कुन कुन महिनामा पर्छ त भन्दाखेरि जुन, जुलाई, अगस्त हो। तिनवटा महिना चाहिँ के पर्छ? जुन, जुलाई, अगस्त चाहिँ केमा पर्छ? ग्रीष्ममा पर्छ। नेपालीमा के भयो? जेठ, असार र साउन महिना चाहिँ यो एरुममा पर्छ। अब यो महिनामा चाहिँ के हुन्छ त यो ऋतुमा चाहिँ भन्दाखेरि थप्ता, थप्ता भनेको गर्मी हुनु, थप्ता, थप्ता भनेको गर्मी हुन्छ, धेरै गर्मी हुन्छ। अर्को छ फिगाओदा, पानी पनि पर्छ हो। फिगाओदा, फिगाओदा भनेको पानी पर्नु, फिगाओदा भनेको के रहेछ? पानी पर्नु। ल, फिगाओदा पानी पर्ने भयो। अब अर्को मुथप्ता भन्छ, अत्यधिक गर्मी, गर्मी र अत्यधिक गर्मी हो। अत्यधिक गर्मीमा पनि यसमा पनि हुन्छ मुथप्ता। मुथप्ता भनेको चाहिँ अत्यधिक गर्मी, एकदमै धेरै गर्मी, मुथप्ता अत्यधिक गर्मी, अत्यधिक गर्मी, पानी धेरै पर्ने भयो हो, अत्यधिक गर्मी हुने भयो। गर्मी मात्र लेखेँ मैले माथि। अब मुथप्ता भनेको एउटा वर्ड थप्यो, अत्यधिक गर्मी।
यो मुथप्दा हो सर?
हजुर,
मुथप्दा हो।
हो मुथप्ता, मुथप्ता, यही माथिको थप्ताको अगाडि मु आएको, म आएको, मुथप्ता अत्यधिक गर्मी, धेरै गर्मी। ल यसलाई सर नोट गर्नु होला है, त्यसपछि म अर्को लेखिदिइहाल्छु। ल यतापट्टि एकचोटि हेर्नु होला। फोम भनेको छ, फोम भनेको वसन्त हो। वसन्त ऋतुमा चाहिँ मार्च, अप्रिल, मे तिनवटा महिना पर्ने भए, नेपाली अनुसार फागुन, चैत, वैशाख महिना पर्ने भयो। अब यो मौसममा चाहिँ मैले सबैको एक दुईवटा एक दुईवटा मात्रै विशेषताहरू लेख्थेँ। कोसी फिदा भन्छ, कोत भनेको फुल, अब फिदा भनेको फुल्नु, फुल फुल्नु। अर्को छ तातो धारा, न्यानो हुने भयो। मौसम चाहिँ के भयो त? न्यानो हुने भयो यो बेलामा। अर्कोमा छौँ दुई नम्बरमा, लगत्तै हामीले कहिले त वैशाखसम्म चाहिँ फर्म पर्छ अथवा मेसम्म चाहिँ फर्म पर्छ भन्ने कुरा थियो नि। अर्को छ यरुम, यरुम भनेको चाहिँ ग्रीष्म। अब यो चाहिँ जुन, जुलाई, अगस्त तिनवटा महिना पर्ने भयो, जेठ, असार र साउन। यो बेलामा चाहिँ के हुन्छ? थप्ता, गर्मी धेरै हुने भयो। अब फिगा महानी ओदा भनेको महानी बिचमा राख्यो भने के हुन्छ? धेरै हुन्छ। फिगा ओदा भनेको चाहिँ पानी पर्छ। यो हाम्रो नेपालमा पनि वैशाख सरी जेठ असार साउनमा पानी पर्ने सिजन भयो। अर्को छ मुथप्ता, मुथप्ता भनेको अत्यधिक गर्मी है। थप्ता मात्रै भनेको चाहिँ गर्मी भयो भने मुथप्ता भनेको चाहिँ अत्यधिक गर्मी। ल सर सार्नुलाई यो एकचोटि। ल सक्नुभयो, अर्को जाउँ है तिन नम्बरमा। ल तिन नम्बरमा छ खाउल भन्छ। खाउल भनेको चाहिँ शरद, शरद ऋतु। अब यो चाहिँ अक्टोबर, यसलाई के भन्छ अगस्त, नोभेम्बर है। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर तिनवटा महिना पर्ने भयो। भाद्र, असोज र कार्तिक तिनवटा चाहिँ के हुने भयो? खाउरमा पर्ने भयो, शरदमा पर्ने भयो। अब यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि सियोनादा, सियोनादा भन्छ, शीतल हुन्छ। सियोनादा शीतल हुने भयो, शीतल हुन्छ। यो बेलामा के हुने भयो? शीतल हुने भयो, हावा हल्का चल्ने भयो, जाडो पनि होइन गर्मी पनि होइन, यस्तो खालको मौसम हुने भयो। यति बेला चाहिँ शीतल हुन्छ। सनसन हादा, सियोन हादा एउटै हो है। सनसन हादा पनि भन्छ यसलाई, सन सन हादा, सनसन हादा भनेको पनि शीतल हुनु नै हो है, शीतल हुनु हुन्छ होइन, हुनु है, यसलाई हुनु बनाउनु हुन्छलाई हुनु, शीतल हुनु नै हो दुइटैको अर्थ चाहिँ। खाउल भनेको शरद रहेछ। शरद चाहिँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बर पर्ने रहेछ भने नेपाली महिना अनुसार भाद्र, असोज र कार्तिक महिना चाहिँ शरद ऋतु पर्ने रहेछ भनेर याद गर्नु पर्यो। ल अर्को छ 4 नम्बरमा ख्यौल। ख्यौल भनेको हिउँद। 4 नम्बरमा छ ख्यौल। ख्यौल भनेको हिउँद ऋतु, हिउँद। अब हिउँद ऋतु चाहिँ कहिले पर्छ त भन्दाखेरि मङ्सिर, मङ्सिर, पुस र माघ महिना चाहिँ के हुने भयो? हिउँद ऋतु हुने भयो। डिसेम्बर, जनवरी र फेब्रुअरी यो तिनवटा महिना चाहिँ के हुने भयो त? हिउँद हुने भयो। अब यो बेलामा चाहिँ के हुन्छ त विशेषताहरू भन्दाखेरि नुनी ओदा, नुनी ओदा भनेको हिउँ पर्नु, हिउँ पर्छ, हिउँ पर्नु, नुनी ओदा भनेको हिउँ पर्ने भयो। त्यसपछि अर्को फारामी फुल्दा, फाराम भनेको हावा, फाराम भनेको हावा भयो। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, फुल्दा, फारामी फुल्दा भनेको हावा चल्नु, हावा चल्नु। ल छुप्ता, छुप्ता भनेको जाडो हुनु, छुप्ता, छुप्ता भनेको के रहेछ? जाडो हुनु। ल यति याद गर्नु है त। के भयो? हिउँ पर्ने भयो, हावा धेरै चल्ने भयो र जाडो हुने भयो चाहिँ यो बेलामा हुने भयो। ल चारवटा ऋतुको बारेमा याद गर्यौँ है हामीले। महिनाको बारेमा अस्ति नै याद गरिसक्नुभयो। अब अहिले चाहिँ के को बारेमा त? ऋतुको बारेमा। कोरियामा चारवटा ऋतु हुँदो रहेछ भनेर बुझ्ने भयो भने अब यसमा पनि प्रत्येक ऋतुको चाहिँ विशेषताको बारेमा पनि हामीले थोरै थोरै हेऱ्यौँ है। ल सर सार्नु होला है यो।
एउटा अर्को भने।
सर सारिसक्नु होला है। ल यसलाई मैले मेटाइदिएँ। अब दिन गणना गर्दाखेरि एक दिन, दुई दिन, तिन दिन भन्दाखेरि कसरी भन्ने रहेछ त त्यो बारेमा पनि थोरै मिनिङ नै हो त्यो चाहिँ मजाले याद गर्नु पऱ्यो है दिन गणना गर्दाखेरि।
ल सबैलाई भेटिदिएँ मैले। ल दिन गणना गर्दाखेरि है, दिन गणना गर्दाखेरि चाहिँ दिन गणना गर्दा जस्तै एक दिन, दुई दिन, तिन दिन, चार दिन भन्नुपर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि अब हारु भन्छ, हारु, हारु हो, यसको उच्चारण के भयो त? हारु। हारु भनेको चाहिँ एक दिन, एक दिन, एक दिनलाई छुट्टै भन्नुपर्ने एक दिन भने हारु एक दिन। अब दुई दिनलाई जाउँ, इथुल, इथुल भन्यो भने चाहिँ दुई दिन। सँगसँगै सार्नु होला है, सँगसँगै सार्नु होला। कन्फ्युज केही छ भने मेसेज गर्नुभयो हो, सँगसँगै सार्नु होला। कन्फ्युज केही छ भने चाहिँ अनि ट्याक्क सोध्नु होला है। त्यसपछि साहुल भन्छ हो, साहुल भनेको चाहिँ तिन दिन, तिन दिनलाई साहुल भन्ने भयो। ल साहुल भनेको के रहेछ? तिन दिन। हारु भनेको एक दिन, इथुल भनेको दुई दिन, साहुल भनेको तिन दिन। अब नाहुल, नाहुल भनेको चाहिँ चार दिन, चार दिन। ल यो जति बढ्दै गयो त्यति पछिसम्म हुन्छ। यो सामान्य केही समय मात्रै लेखिराख्नु, त्यसपछि आइहाल्छ। थात्से, अब थात्से भनेको चाहिँ 5 दिन भन्ने अर्थ दिन्छ यसको। 4 दिन, 5 दिन, 5 दिनलाई के भन्ने छ? थात्से। अब थासकबाट थात्से आएको, थात्से 5 दिन। छैटौँ दिनमा जाउँ, यसक भनेको 6 भनेर पढ्नुभयो। अब यो चाहिँ एत्से, एत्से भनेको छैटौँ दिन, छैटौँ 5 दिन अथवा 6 दिन भनेको छैटौँ भन्दा पनि अब एउटै कुरा चाहिँ 6 दिन, 6 दिन। यो चाहिँ याद गर्ने कुरा हो। धेरै माथि गएपछि से लाग्ने हुन्छ, त्यतिकै आउँछ। इरे, इरे भनेको चाहिँ 7 दिन भन्छ, 7 दिन। ल तपाईँहरूले 7-8 दिनको बारेमा मात्रै पढ्दा हुन्छ, माथिसम्म पढ्नु पर्दैन। सामान्य कुरा भयो यो, पछि किताबमा पनि पढ्नुपर्ने कुरा हुन्छ। इरे 7 दिन। एदुरे, आहुरे, एरुल, एलाहरू यसरी भन्छ। अनि पछि बिस्तारो म तपाईँलाई मिनिङै पढाइदिउँला। अहिले मैले 7 दिनको बारेमा मात्रै लेखेँ। 7 दिन चाहिँ के गर्नु पर्यो? सामान्य कुराहरू 7 दिनसम्म चाहिँ 4-5 दिनसम्म चाहिँ आउने बनाउनु पर्यो। बाँकी तपाईँहरूलाई म फोटो खिचेर लेखेर फोटो खिचेर पठाइदिन्छु है। ल यसलाई चाहिँ अब एदुरे भन्छ, आहुरे भन्छ, एरुल भन्छ, एलहारु भन्छ, एलिथुल भन्छ होइन। त्यसरी थपिने कुराहरू भयो। म मिनिङ नै हो यो, याद गर्नलाई म पढाइदिन्छु है। म यो सर्व सार्नु होला एकचोटि, अनि अर्कोमा जाउँ। मिनिङमा अलिकति फोकस गर्नु पर्यो है। एक दुई दिन मिनिङलाई ध्यान दिएर, एक दुई दिन मिनिङलाई ध्यान दिएर, अथवा यो बिचमा चाहिँ कतिजना जोडिनु भएको छ आज? मैले एकछिन यसलाई स्टप गरेर, रेकर्डलाई स्टप गरेर चाहिँ थोरै 1 मिनट